2082 सालको कर्कट राशिलाई कस्तो छ भन्ने विषयमा यो वार्षिक राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म कृष्ण घिमिरे। 2082 साल कर्कट राशिको लागि मिश्रित फलदायी रहेको देखिन्छ। गुरुद्वारा धनको संकेत पनि प्राप्त हुने योग देखिरहेको छ। नोकरीबाट पदोन्नति हुने, व्यापारमा नाफा हुने, प्राइभेट जबमा प्रमोसन हुने योग बनिरहेको छ। एउटा विशेष कुरा के छ भने यो वर्ष अडैया शनि दशा कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दैछ। त्यसकारणले कर्कट राशिका जीवनमा आइपर्ने सबै समस्याहरू समाधान भएर जानेछन् र सिद्धं च कार्यमपि यत्र सदा विनष्टं स्यात् सर्वदा शनि दशा गमने भवन्ति भनेर शास्त्रले भन्छ। सिद्ध भएका कार्यहरू नष्ट भएर जाने, आपसी समझदारी नष्ट भएर जाने, परिवारमा अशान्ति हुने, श्रीमान श्रीमती बीचमा चाहिँ नि मनमुटाव हुने जस्ता कार्यहरू जुन भइरहेका थिए, प्रेमी प्रेमिका बीचमा चाहिँ नि जहिले नोकझोक भइरहेको अवस्था थियो भने पनि अब भने यो समस्या समाधान भएर जानेछ र जीवनमा सुख समृद्धि प्राप्त हुन्छ। नोकझोक समाप्त भएर वैवाहिक जीवन पनि सुरुवात गर्ने अवसर प्राप्त हुन सक्छ। अब भने यो वर्ष लाभले युक्त रहनेछ। अडैया दशा समाप्त हुन्छ, उपयुक्त फल प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिले 2082 मा। वर्षको सुरुवातमा अलिकति बाणीमा संयम राख्नुपर्ने सम्भावना हुन सक्छ। नजिकका व्यक्तिहरूसँग मनमुटाव हुन सक्छ, त्यसैले अलिकति बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। लगानी गर्ने सोच बन्दैछ तपाईँको भने घर जमिन किन्ने योजनाहरू बन्ने सम्भावना छ। अब भने तपाईँले घर बनाउन पनि धेरै वर्षदेखि सोचिरहनु भएको थियो, बनिरहेको थिएन भने अब त्यसको समस्याको समाधान हुने बेला भइसकेको छ। जमिन किन्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँको लागि बडा राम्रो योग बन्नेछ 2082 सालमा कर्कट राशिलाई। पैतृक सम्पत्ति जुन छ, पैतृक सम्पत्तिको बीचमा यदि मनमुटाव थियो अथवा विवाद थियो, सम्बन्धित विवादहरू थिए भने पनि अब यो वर्षदेखि पैतृक सम्पत्तिको विवाद नष्ट भएर समाप्त भएर जानेछ। स्वास्थ्यमा अलिकति विचार गर्नुपर्नेछ। घाँटी र पेट सम्बन्धित समस्या आउन सक्छ, लिभर सम्बन्धी या ब्लड प्रेसर सम्बन्धी समस्या आउन सक्छ। तपाईँले खानपानमा अलिकति ध्यान दिनुपर्ने हुन्छ, व्यायाम आदिमा ध्यान दिनुपर्ने हुन्छ। नस्पर हस्पिटलको या डाक्टरको अनुहार हेर्नु पर्न सक्छ यसपालि 2082 मा कर्कट राशिलाई। अब भने वर्षको सुरुमा भने खर्चको कमी हुने सम्भावना देखिन्छ है। अलिकति खर्च पुर्याउन कठिन पर्न सक्ने अथवा पारिवारिक रूपमा अलिकति खर्च बढ्न सक्ने सम्भावना पनि देखिरहेको छ। तर साउन को महिनादेखि चाहिँ पारिवारिक सहयोग प्राप्त हुनेछ र मन प्रसन्न रहनेछ। विदेशबाट पनि लाभ प्राप्त हुने योग बन्दैछ अथवा वैदेशिक कार्यमा पनि यदि तपाईँ प्रयासमा हुनुहुन्छ भने यसपालि त्यो कार्य समाप्त प्राप्त हुनेछ, अर्थात् वैदेशिक योग प्राप्त हुने योग बनिरहेको छ। र साउनबाट नै यदि मिडियामा काम गर्नुहुन्छ या ब्याङ्किङमा अथवा फिल्म क्षेत्रमा, शैक्षिक क्षेत्रमा अथवा शिक्षण पेसा आदि गर्दै हुनुहुन्छ, त्यो क्षेत्रमा हुनुहुन्छ तपाईँहरू भने अब त्यस्ता संलग्न व्यक्तिहरू भनेकोलाई यसपालि एकदमै धेरै लाभ प्राप्त हुन्छ। र कर्कट राशिमा चाहिँ यदि तपाईँ त्यसमा हुनुहुन्छ भने त्यसबाट तपाईँलाई फाइदा हुने योग बन्दैछ। व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायको विस्तार गर्ने योग बन्दैछ। प्रेम पनि विवाहमा परिणत हुन सक्ने सम्भावना पनि यो 2082 ले तपाईँलाई दिँदैछ। यदि विद्यार्थी हुनुहुन्छ भने पनि विद्यार्थीले पनि प्रगति गर्नेछन्। यदि परीक्षामा पास हुने सम्भावना पनि धेरै छ। प्रयास गर्नुपर्छ, पढ्दै नपढी पास हुन्छ भन्ने कुरा त होइन, तर यदि प्रयास गर्दाखेरि पनि असफलता प्राप्त भइरहेछ भने तपाईँको लागि एकदमै राम्रो समय छ। यसपालि भने तपाईँले परीक्षा दिँदाखेरि पास हुने अवस्था छ। तपाईँ यदि सायद विद्यार्थी हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो पक्षको कुरा हो। र अर्को कुरा के छ भने यदि तपाईँ सरकारी कार्यालयमा अथवा नोकरीको लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाईँलाई फाइदा हुने योग बन्दैछ। यसपालि तपाईँ पास हुने चान्स धेरै छ है। अब अन्तमा के म चाहन्छु भने यदि घरमा समस्याहरू भइरहेछ, शारीरिक मानसिक समस्या तनाव भइरहेको छ अथवा काम बनिरहेका छैन भने तपाईँको लागि दुर्गा चालिसाको पाठ अनिवार्य रूपमा गर्नुहोला। दुर्गा चालिसा पाठ गरेपछि तपाईँका विविध समस्याहरू आफै समाधान भएर जानेछन्। र ओम मन्दाय नमः, ओम मन्दाय नमः भन्ने मन्त्रको जाप गराउनु भयो भने तपाईँका घरमा मनमा भएका समस्याहरू पनि नष्ट भएर जानेछन्। सुख शान्ति समृद्धि प्राप्त हुनेछ र जीवनमा प्रगति गर्नुपर्ने योग पनि बन्नेछ।
अहिलेसम्म हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकन पनि दबाइदिनु होला अनि साथमा तपाईँ नयाँ कुनै कमेन्ट गर्न चाहनुहुन्छ भने पनि कमेन्ट गरेर आफ्ना प्रश्नहरू राख्न पनि सक्नुहुन्छ। तपाईँको प्रश्नको उत्तर म दिनेछु र लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक, तपाईँको कमेन्टले नै हाम्रो मनलाई हामीलाई ऊर्जा दिने काम गर्छ। तपाईँको प्रेम सद्भावको लागि धेरै धेरै धन्यवाद।